हरि श्रावण कृष्ण कामिका एकादशी तिथि, श्रावण कृष्ण कामिका एकादशी तिथि, कथा सुन्दै भगवानमा गरौँ धेरै भक्ति। हरि हरि कथा सुन्दै भगवानमा गरौँ धेरै भक्ति। दुःख हट्नेछ भक्त शान्ति मिल्नेछ, एकादशीको कथा सुने पुण्य बढ्नेछ। जय बोलौँ कामिका एकादशी व्रतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्रद्धालु भक्तजनहरू, आज अत्यन्तै पावन दिन, भगवानका भक्तहरूका लागि, भगवानका लागि अत्यन्तै प्यारो कामिका एकादशी व्रतको दिन हो। भक्तवृन्द, तपाई हामी कति विभिन्न समस्यामा, अप्ठ्यारोमा, साह्रो गाह्रो अवस्थामा अशक्त हौला, कति रोगी हौला, कति विभिन्न अप्ठ्यारोमा हौला, देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, अरू केही नसके तापनि भनिएको छ, तपाई हामी सक्नेले त व्रत बस्छौँ, नसक्नेका लागि व्रत कथा मात्रै श्रवणले पनि धेरै ठुलो पुण्य फल मिल्दछ र व्रत बस्नेले पनि कथा अनिवार्य श्रवण गर्नै पर्छ भनेर भनिएको छ। धेरैजना भन्नुहुन्छ, म त रोगी छु, अशक्त छु गुरुजी, व्रत बस्न पनि सक्दिनँ, पुण्य पनि कसरी मिल्छ होला र भनेर चिन्ता गर्नुहुन्छ। तर कहिले पनि चिन्ता नलिनुहोस् भक्तवृन्द, भगवानको चिन्तन गर्नुहोस् न, अवश्यमेव कृपा मिल्नेछ। भगवानको सान्निध्यतामा भगवानको चिन्तनले पुर्याउँछ, चिन्ताले चाहिँ चितामा मात्रै पुर्याउँछ। श्रद्धापूर्वक भगवानको ध्यान गर्दै कथा सुन्नुहोला। हामीले एकादशीको कथाहरू सुरुदेखि अन्त्यसम्म नछुटाइकन राख्ने प्रयास गर्नेछौँ। यहाँनिर अरूलाई पनि हजुरहरूले श्रवण गर्न आग्रह गर्नुहोला। एकचोटि मात्रै होइन, निरन्तर सकेसम्म धेरैभन्दा धेरै कथा सुन्नुपर्छ अरे। किन त भन्दा श्रुत्वा मोक्षमवाप्नुयात् भनिएको छ। भगवानका कथाहरू सुनेर नै हामीले मुक्तिलाई प्राप्त गर्न सक्छौँ। किन? भक्ति बढ्छ अनि मुक्ति मिल्ने भयो र तपाईँ हाम्रो जीवन धन्य बन्नेछ। कथा श्रवण गर्दा शरीरले व्रत बस्न नसके पनि नि मनले भगवानको व्रतका लागि उपवास गरिसकेको हुन्छ। शरीरले उपवास बस्न सकेन तर मनले उपवास बसिसकेको हुने भएका कारणले पुण्य मिल्छ भनिएको हो। त शरीरले स्वस्थ हुनुहुन्छ, समर्थ हुनुहुन्छ भने त एकादशीको व्रत अनिवार्य बस्नु राम्रो हुन्छ। तपाई हामीलाई भगवानको कृपा नमिल्ने होइन, हामीमा विश्वास हुनुपर्दछ। विश्वासो फलदायक, घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भनेर भनिएको छ। भगवान श्रीकृष्णले युधिष्ठिर लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले भगवान शिवजीले नारदजीलाई श्रवण गराउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको जस्तो कथा यहाँ पुस्तकमा संस्कृतको पाठ सहित राखिएको छ। जस्ताको तस्तै संस्कृतको मूल पाठ पनि राखिनेछ। संस्कृतको मूल पाठबाट जो ऊर्जा प्राप्त हुन्छ भक्तवृन्द, त्यसबाट हाम्रा पितृहरू पनि तृप्त बन्नुहुनेछ भने दृष्टान्त सहित राखिएको जो यहाँ कथा छ, यो कथाबाट हामीमा ज्ञान र भगवानमा भक्ति बढ्दै जान्छ र पुण्य मिल्छ। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले हामीले कथा पनि राख्छौँ र बीचबीचमा संस्कृतको पुरा मूल पाठ पनि रहनेछ। हजुरहरूले कथा श्रवण गरिसक्दा पुरा संस्कृतको मूल पाठ पनि श्रवण गरिसक्नुहुन्छ र व्याख्या कथा पनि श्रवण गरिसक्नुहुन्छ भक्तवृन्द। त्यसैले यो ज्ञानको जो हाम्रो परम्परा छ, भगवानका यी गुणानुवादलाई अरू सामुन्नेमा सेयर गरिदिनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ भनिएको छ नि। यो कथाको अन्तिममा आउँछ नि, आफूले पनि कथा सुन्नु र अरूलाई पनि सुनाउनु। अहिले कति सजिलो माध्यम छ, घर घरमा हामी कथा सुन्नुहोस् भन्दै जानु पर्दैन। फेसबुकतिर कतै यसो मेसेन्जरतिर हामीले सेयर गरिदिँदाखेरि पनि अरू व्यक्तिहरू कहाँ कथा पुग्छ भक्तवृन्द। यो सेयर गर्दाखेरि नि पुस्तक दानको पुण्यफल हामीलाई मिल्छ। आजभोलिको जमाना अनुसारको कुरा गरौँ न भक्तवृन्द, कसरी भन्नुहुन्छ होला? भगवानका यी गुणानुवाद लेखेका कथाहरू, यो पुस्तक हामीले किनेर अरूलाई दिँदाखेरि अरूले पढ्छन् पढ्दैनन् त्यो टुङ्गो छैन। पुस्तक दानको त धेरै ठुलो महत्त्व छ नि। हो, यही फल हामीलाई कथा अरूलाई सेयर गर्दाखेरि मिल्छ, किन उहाँहरूलाई हामीले दिउँ नि त, के आएछ भनेर यसो क्लिक गरेर सुन्नुभयो भने पनि त्यसको 10% पुण्य चाहिँ हजुरहरूलाई पनि मिल्छ, यसरी भनिएको छ। त्यसैले हजुरहरूले यी सुन्दर कर्म गर्नुहोला। नित्य कथा श्रवण गर्न रुचाउनुहुन्छ भने ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब जरुर गरिराख्नुहोला, घन्टीको बटनमा पनि थिचिराख्नुहोला। त्यसो भयो भने कुनै पनि कथाहरू हजुरहरूका छुट्ने छैनन्। हामीले श्री शिव महापुराण पनि राखिरहेका छौँ। श्रावणको पावन समयमा कहिले पनि भेद गर्नु हुँदैन, हरिहरमा कहिले पनि भेद गर्नु हुँदैन, भगवानमा कहिले पनि भेद गर्नु हुँदैन। भक्तवृन्द, यदि भेद गरिन्छ भने हामी नरकमा गइन्छ भनेर भनिएको छ। त्यसैले भगवान हरि भगवान हर, आज हेर्नु यो श्रावणको समय भगवान चाहिँ सामसदा शिवजीको समय अनि एकादशीको समय हरिको समय, हरि र हरको मिलन भएको यो पावन समयमा कथा श्रवण गरिरहेका छौँ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, आजको युग भनेको दौडधुपको युग हो। हामी सबै शान्तिको खोजीमा छौँ। कोही मानसिक शान्ति खोज्न हजारौँ रुपैयाँ खर्च गरेर विभिन्न ध्यान साधनातिर लागिरहेका छौँ। कोही महँगा महँगा विभिन्न चाहिँ स्टेसन वा टुर प्याकेज लिएर घुम्न गइरहेका छौँ विभिन्न ठाउँमा, शान्ति मिल्छ कि भनेर। आजका युवाहरू दिनभरि अफिसको तनाव, पढाइको प्रेसर, करियरको चिन्ताले गर्दा राति सुत्ने बेलामा निन्द्रा लाग्दैन, औषधि है स्लिपिङ पिल्स खाएर सुत्नु परिरहेको छ, विभिन्न डिप्रेसनको शिकार भइरहेका छन्। त्यसैले एकादशीको महत्त्व मैले बुझाउन खोजेको हो, बुझ्नुहोला। कतिपय अवस्थामा हामीलेबाट अन्जानमै यस्ता गल्ती वा पापहरू भएका हुन सक्छन् जसको अपराध बोध भनेको गिल्ट फिल भन्छ नि, त्यो अपराध बोधले हामीलाई भित्रभित्रै खाइसकेको छ। के हामीले कहिले सोचेका छौँ यो अशान्ति किन भइरहेको छ? किनकि हामीले आफ्नो शरीरलाई त नुहाएर सफा गर्यौँ, तर आत्मा र मनलाई डिटक्स सफा गर्न बिर्स्यौँ। हाम्रा 18 महापुराण, 18 उपपुराण लगायत यी विभिन्न शास्त्रहरूले भन्छन्, जबसम्म आत्मामा पाप र गल्तीको भारी रहन्छ तबसम्म बाहिर जतिसुकै एसी लगाएको कोठामा बसे पनि मन शीतल बन्दैन। विभिन्न घाउ चोटपटक लाग्यो, रोग लाग्यो भने उपचार गर्न हस्पिटल छ, तर यो आत्मा मनमा पीडा भयो भने बुझ्नु, यो आत्मा अथवा मनलाई सफा बनाउनका लागि भगवानका यी कथाहरू हुन्। भगवानमा गर्ने भक्ति हो, भगवानको नाम मन्त्र जप हो। नित्य कथा श्रवण गर्नु हामीलाई मन सफा, मनलाई शीतलता बनाउनु हो, यसरी भनिएको छ। जब हामी त्यही मनलाई शीतल बनाउने, जन्म जन्मान्तरका पापहरूलाई एउटै क्लिकमा डिलिट गरिदिने, जीवनमा नयाँ ऊर्जा भर्ने भगवानका यी अद्भुत कथाहरू श्रवण गर्दछौँ नि, तब हाम्रो जीवन धन्य बन्छ भक्तवृन्द। र सुरुदेखि अन्त्यसम्म हामीले भगवानका कथाहरू श्रवणबाट जीवनका आधा दुःखहरू नाश भएर जान्छन्, यसरी भनिएको छ। आउनुहोस्, आफ्ना सम्पूर्ण तनावहरूलाई भगवानको चरणमा राखेर यो पावन कथा श्रवण गरौँ। यो मानिसले जन्म लिएर आइसकेपछि नि भक्तवृन्द, भगवानमा ध्यान भक्ति चाहिँ गर्नै पर्छ है। मैले यत्रो बेर यहाँ बुझाउन खोजेको किन त भन्दा, बुझिएन भने हामीलाई कथा सुन्न मन लाग्दैन, कथा सुनिएन भने भक्ति बढ्दैन, भक्ति बढेन भने भगवानको सान्निध्यता मिल्दैन, शान्ति मिल्दैन। त्यसैले मैले यहाँ बुझाउन खोजेको हो। हजुरहरूले अवश्यमेव यी सबै कुराहरूलाई बुझ्नुहोला। आजको कथाले हाम्रो जीवनको दृष्टिकोण नै बदलिनेछ। भगवानको कथामा प्रवेश गर्नुभन्दा अगाडि भगवानको चरणको ध्यान गर्दै भगवानका यी दिव्य चाहिँ श्लोकद्वारा हजुरहरूले भगवानमा ध्यान लाउने प्रयास गर्नुहोला। म यहाँ उच्चारण गर्नेछु, हजुरहरूले पनि सक्नुहुन्छ भने आफूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। अनि यहाँ सुरुमा स्तुति गरिसकेपछि मूल संस्कृतको पाठसहित हामी कथामा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। कथाको सुरुवात द्वापर युगबाट हुन्छ। धर्मराजा युधिष्ठिरको मनमा उठेको जिज्ञासालाई भगवान श्री कृष्णले यसरी मेटाउँदै हुनुहुन्छ। युधिष्ठिरजीले प्रश्न गर्नुभयो, युधिष्ठिर उवाच आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। हे प्रभो, यहाँनिर युधिष्ठिरजीले हात जोड्दै सोध्नुभयो, हे गोविन्द, हे वासुदेव, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। आषाढ महिनाको शुक्ल पक्षमा पर्ने देव शयनी एकादशीको व्रतको बारेमा त मैले सबै सुने, पुराणहरूमा विस्तारपूर्वक पहिल्यै हजुरले बताइसक्नु भएको छ। अब मलाई बताइबक्सियोस् त, श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो प्रभो? युधिष्ठिरजीको यो प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्ण अत्यन्तै प्रसन्न हुनुभयो। अब भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्रीकृष्ण उवाच शृणु नारद वक्षा शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामहः परम यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच भगवान् श्रोतुमिच्छामि तत्त्वोऽहं कमलासन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो अद्भुत व्रत कथा म बताउँदैछु, व्रतको बारेमा बताउँदैछु, महात्म्यको बारेमा म बताउँदैछु, ध्यान दिएर सुन। प्राचीन कालमा उहिल्यै देवर्षि नारद नारायण नारायण भन्दै भन्दै पितामह ब्रह्माजीको स्थानमा पुग्नुभयो। अनि त्यो समयमा नारदजीले ब्रह्माजीलाई सोध्नु भएको थियो, हे कमलको आसनमा बस्ने भगवान ब्रह्माजी, म हजुरबाट केही सुन्न चाहन्छु भनेर उहाँले सोध्नु भएको थियो। हे पाँच पाण्डव हो, नारदजीले सोध्नु भइसकेपछि ब्रह्माजीले बताउनु भएको जो प्रसङ्ग हो श्रावण कृष्ण पक्षको एकादशीको महिमा, त्यही म तपाईँहरूलाई बताउने हो भनेर यस्ता प्रकारले यहाँनिर श्रीकृष्णले भन्नुभयो। अब ब्रह्माजीसँग नारदजीले त्यही प्रश्न सोध्नुभयो जुन प्रश्न अहिले हे युधिष्ठिर तपाईँले मलाई सोध्नु भएको छ। हेर्नुहोस् त भक्तजनहरू, युधिष्ठिर र नारद जस्ता महाज्ञानीहरूले पनि किन र कसरी भन्ने प्रश्न गरिरहेका छन्, यो बुझ्नुपर्छ। भक्तजनहरू, हाम्रो सनातन धर्म अन्धविश्वासमा होइन नि, कहिल्यै पनि तर्क र जिज्ञासामा अडेको छ। जबसम्म हामीमा जान्ने कौतूहलता हुँदैन नि तबसम्म हामीले धर्मको सार कहिल्यै पनि बुझ्दैनौँ। भक्तजन, अब हामीले बुझ्नेछौँ व्रतको नाम र घरमै पाइने तीर्थ फलको बारेमा। ध्यानपूर्वक सुन्नुहोला। नारदजीले ब्रह्माजीलाई के सोध्नुभयो र ब्रह्माजीले के रहस्य खोल्नुभयो, आउनुहोस् श्रवण गऱ्यौँ। यहाँनिर भनिएको छ, श्रावण स्यासिते पक्षे किम नाम एकादशी भवेत्, को देवः को विधिस्तस्या किम पुण्यम कथय प्रभो। नारदजीले सोध्नुभयो, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र ती एकादशीको देवता को हुनुहुन्छ अनि विधि के हो, त्यो एकादशीको विधि चाहियो नि त, अनि पुण्यफल के हो। यति सोधेपछि ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्णा कामे केति च नामतः तस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत् तस्यां तु पूजयेत् देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं सम वाप्नोति यत्फलं विष्णुपूजनात्। ब्रह्माजीले भन्नुभयो, हे नारद, संसारका सम्पूर्ण जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद त्यो कुरा म तिमीलाई बताउँदैछु, ध्यानपूर्वक सुन।
श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको नाम कामिका हो। यो एकादशीको कथा मात्र सुने, महिमा मात्र सुने पनि व्यक्तिहरूले वाजपेय यज्ञ, ठूलो वैदिक यज्ञ गरे बराबरको पुण्यफल घरमै बसेर प्राप्त गर्न सक्छन्। यस एकादशीमा शङ्ख चक्र गदा धारण गर्ने श्रीधर हरि, श्रीहरि विष्णु माधव मधुसूदन भगवानको भक्तिपूर्वक पूजा गर्नुपर्दछ। ब्रह्माजी अझै भन्नुहुन्छ, हे नारद, त्यस दिन विष्णु भगवानको पूजा गर्नाले नि जुन पुण्यफल प्राप्त हुन्छ त्यो पुण्य त काशीमा गएर गङ्गामा नुहाएर नैमिषारण्य वा पुष्कर जस्ता महान तीर्थहरूमा गएर पनि प्राप्त हुन सक्दैन। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, हजुरहरूलाई लाग्ला घरमै बसेर कथा सुन्दा कसरी काशी र केदारनाथको फल मिल्छ त? यस्तो लाग्दैन हामीलाई? लाग्छ नि। यो कुरालाई स्कन्द पुराणमा आउने भक्त पुण्डलिकको कथाले प्रमाणित गर्छ। यो कथा बताइएको छ त्यहाँ। पुण्डरीक आफ्ना वृद्ध मातापिताको सेवा गरेर घरमै बस्थे। उनी कहिल्यै पनि तीर्थ गएनन्, तर उनको सेवा र घरमै गरेको निष्काम भक्तिदेखि प्रसन्न भएर साक्षात भगवान श्रीकृष्ण विठ्ठल रूपमा उनलाई भेट्नका लागि उनको दैलोमै आइपुग्नुभयो। जब भगवान आउनुभयो, पुण्डरीक माता पिताको चरण दबाइरहेका थिए। त्यो समयमा उनले भगवानलाई भने, प्रभु म सेवामा छु है, यतिखेर सेवामा छु, एकछिन यही इँटामा उभिनुहोस्। एउटा इँटा दिए र त्यहीँ उभिनुहोस् भनेर भने। भगवान पनि मुस्कुराउनु भयो र मुस्कुराएर इँटामा नै उभिनुभयो। विचार गर्नुहोस् त भक्तजन, जो मानिसले आफ्नो कर्तव्य र घरमै धर्म भनेको आफ्नो कर्तव्य र धर्म घरमै बसेर पुरा गरिरहेको छ, उसले तीर्थ खोज्दै जान पनि पर्दैन अरे। तीर्थ आफै उसलाई खोज्दै उसको घरमा आउँछन्। कामिका एकादशीको व्रत पनि त्यस्तै हो। भनेपछि के तीर्थ जानै पर्दैन त भन्ने त होइन। तीर्थ कहिलेकाहीँ जानु, यसो तीर्थ व्रत गर्नु, तर त्यो फल हामीलाई यति सजिलै घरमै पनि प्राप्त हुन्छ है भनेर यसरी यहाँनिर भन्नुभएको छ। अब यति भन्दैमा तीर्थको महत्त्व हुँदैन भन्ने चाहिँ होइन फेरि, तर यहाँ यसरी भनियो भक्तजनहरू विचार गर्नुहोस् त, हामी भगवानलाई खोज्न र शान्ति पाउन कहाँ कहाँ भौतारिन्छौँ। लाखौँ रुपियाँ खर्च गरेर विदेशका हिल स्टेसन आदि जान्छौँ, ठुल्ठुला तीर्थ जान्छौँ। पक्कै पनि तीर्थ जानु राम्रो हो, तर जोसँग पैसा छैन नि, बुझिराख्नु, समय छैन, शरीरको रोगी छ, ऊ जान सक्दैन, खुट्टा लाग्दैन, के उसले शान्ति नपाउने त? के त्यो पुण्यफल त्यस्ता व्यक्तिले नपाउने त? पाउने। भगवानले गरिब धनीमा कहिल्यै पनि भेदभाव गर्नुहुन्न, त्यही भएर यहाँ यसरी भनिएको हो। उहाँले हामीलाई कति ठुलो अवसर दिनुभएको छ, जहाँ तिमी जान सक्दैनौ, तिमी अशक्त छौ, तिमीले घरमै पनि यो फल पाउँछौ। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, शुद्ध मनले यो कामिका एकादशीको व्रत बस। सक्दैनौ व्रत बस्न भने कथा सुन, तिम्रो घर नै केदारनाथ बन्नेछ, तिम्रो आँगन नै काशी बन्नेछ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, अब हामीले बुझ्नेछौँ पुण्यदायी दान र पुण्यको बारेमा। तीर्थको फल मात्र होइन नि, अरू कस्ता कस्ता दुर्लभ योगको फल हामीलाई एउटै व्रतले दिन्छ त। अब यहाँ सुन्नुहोस्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फलमवाप्नोति यत् फलं कृष्ण पूजनात्। ससागर वनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत् फलमवाप्नोति यत् फलं कृष्ण पूजनात्। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। ब्रह्माजी भन्नुहुन्छ, सूर्य ग्रहण लागेका बेलामा केदारनाथ वा कुरुक्षेत्रमा नुहाउँदा पनि त्यो फल प्राप्त हुँदैन जुन पुण्य श्रावण कृष्णको एकादशीमा श्रीकृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। जसले सागर र वन समेतको भूमि दान गर्छ अथवा जसले सिंह राशिमा पृथ्वी हुँदा गोदावरीमा र व्यतिपात योगमा गण्डकीमा स्नान गर्छ, उसले पाउने फल र यो कामिका एकादशी व्रत गर्नेले पाउने फल बराबरको हुन्छ। अझ अगाडि भनिएको छ, ब्याउन लागेकी गाई, दुईमुखी गाईलाई सम्पूर्ण सामग्रीसहित दान गर्दा जति पुण्य मिल्छ, कामिका एकादशीको व्रत गर्नेले त्यही पुण्यफल प्राप्त गर्छ। जसले यस दिन श्रीधर भगवानलाई पूजा गर्छन् उसले छुट्टै अरू देवतालाई पूजा गर्नै पर्दैन। त्यही एउटा पूजाले सारा 33 कोटी देवता, गन्धर्व र नागहरू सबै पूजिन्छन्। भक्तवत्सल भगवानको जय। आजका व्यक्तिहरूलाई यो कुरा कति सान्दर्भिक छ त? आजका व्यक्तिहरू भन्छन् नि स्मार्ट वर्क है, स्मार्ट वर्क गर्नुपर्छ। हो, यो व्रत भनेको नि अध्यात्मको स्मार्ट वर्क हो। एउटा रुखको हाँगा हाँगा र पात पातमा पानी हालेर साध्य हुँदैन, तर जरोमा पानी लगायो भने रुख आफै हराभरा बन्छ। त्यसैगरी एकादशीको दिन जगदीश्वर श्रीहरि विष्णुको पूजा गर्नाले सारा ब्रह्माण्डका देवता आफै खुसी हुन्छन्। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, अब हामीले बुझ्नेछौँ पापको दलदलबाट निकाल्ने महामन्त्रको बारेमा बुझ्नुहोला। यो व्रत कसले गर्नुपर्छ र रातभरि जागराम बस्दा के हुन्छ? यहाँनिर भनिएको छ, तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्ना ये पाप पङ्क समाकुलाः, संसारार्णवमग्ना ये पाप पङ्क समाकुलाः, तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी, एवं नारद जानीहि स्वयमाह पुरा हरिः। आध्यात्म विद्या निरतैर्यत् फलं प्राप्यते नरैः, ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रत किन्नरः, न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिम्। यहाँ भनियो त्यसकारण हरेक सम्भव प्रयत्न गरेर पापदेखि डराउने मनुष्यले शक्ति अनुसार हरि भगवानको पूजा अनिवार्य गर्नुपर्छ। जो मानिसले संसार रूपी भयानक समुद्रमा डुबेका छन् नि, जो व्यक्तिहरू त्यसरी संसार रूपी समुद्रमा छ्याप छ्यापी डुबिरहेका छन्, पाप रूपी हिलोको भास दलदलमा भासिरहेका छन्, भासेर पनि छटपटाइरहेका छन्। पाप रूपी दलदलमा भासिएपछि त नि यो आत्माले शान्ति पाउँदैन, मन आत्मा तृप्ति हुँदैन, मन शान्ति हुँदैन, छटपटाहट छटपटाहट हुन्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा व्यक्तिहरू पुग्छ। त्यसैले पुण्य कमाउनुपर्छ, यी सबै कुराहरू न्यूनीकरण हुँदै जान्छ। यहाँ भनिएको छ पाप भयो भने व्यक्तिहरू ज्यादा समस्यामा पर्छन्, तिनीहरूको उद्धारका लागि कामिकाको व्रत जतिको उत्तम उपाय अर्को छैन। भक्तवत्सल भगवानको जय। केवल शास्त्र पढेर अध्यात्म विद्या मात्रै पाइने फलभन्दा धेरै ठुलो फल यो व्रत गर्नाले मिल्छ। यो फल त्यसरी मिल्छ। त उसले डरलाग्दो यमराजलाई कहिल्यै देख्नु पर्दै पर्दैन। यमराजलाई देख्नु नपर्ने कुरा पनि यहाँनिर बताइएको छ र नरकको दुःख पनि भोग्नु पर्दैन। कामिकाको व्रतकै प्रभावले कैयौँ योगीहरूले मोक्ष कैवल्यलाई प्राप्त गरे, कैवल्य प्राप्त गरे। त्यसैले संयमी व्यक्तिले व्रत बस्नु यसरी भनियो, नभए पनि कथा सुन्नु, आफू चोखो नितो रहनु। भक्तजनहरू, पापरूपी हिलो दलदल भनेको के हो त? श्रीमद् भागवत महापुराणमा अजामिलको कथा आउँछ, हजुरहरूले सुन्नुभएको छ नि। अजामिल एउटा ज्ञानी ब्राह्मण पुत्र थिए, तर खराब सङ्गतमा परेर उनी वेश्यावृत्ति, चोरी र महापापको दलदलमा नराम्ररी फसे। जीवनभर पाप गरे, तर मृत्युको अन्तिम समयमा उनले अन्जानमै आफ्ना छोरा नारायणलाई बोलाउन पुगे। त्यो भगवानको नामोच्चारणले मात्रै पनि उनका सारा पाप डढेर भस्म भए। यमदूतहरू रित्तै फर्किनु पर्यो। जब अन्तिम समयमा अन्जानमै भए पनि भगवानको नाम लिँदा त त्यस्तो चमत्कार हुन्छ भने आज जानी जानी श्रद्धापूर्वक कामिका एकादशीको व्रत बसेर भगवान श्रीहरि नारायणको पूजा गर्दा हाम्रा पापहरू किन नष्ट हुँदैनन् होला? अवश्य हुन्छन्। यसरी सम्झाउन खोजिएको छ भक्तजनहरू। अब तुलसीको महिमा, प्रकृतिको अद्भुत वरदानको बारेमा यहाँनिर बुझ्नुहोला। अब यो कथाको सबैभन्दा सुन्दर पक्ष तुलसीको महिमा आउँदैछ, ध्यान दिएर सुन्नुहोला। अस्ति हामीले तुलसी रोपेका छौँ। अब यो तुलसी रोपिसकेपछि हामीलाई सुन्दर समय तिथि एकादशी प्राप्त भएको छ। यहाँनिर के भनिएको छ भनेदेखि न पश्यति कुयोनिं च कामिका व्रत सेवनात् कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वैः सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः तुलसी प्रभवैः पत्रैर्यो नरः पूजयेद्धरिं न वै सः लिप्यते पापैः पद्मपत्र मिवाम्भसा सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत फलमाप्नोति तत फलं तुलसीदले रत्नमौक्तिकवैडूर्य प्रवालादिभिरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनात् यथा। यस एकादशीमा जसले तुलसीको पातले, बुझिराख्नु होला, तुलसीको पातले भगवान श्रीहरि नारायणको पूजा गर्नुहुन्छ ती मनुष्यलाई कुनै पनि पापले छुन सक्दैन। यहाँ यसरी भनिएको छ। कसरी थाहा छ? जसरी पानीमा रहेको कमलको पातलाई कहिल्यै पानीले भिजाउन सक्दैन, त्यस्तै तुलसीले पूजा गर्ने व्यक्ति पापबाट अछुतो रहन्छ। भक्तवत्सल भगवानको जय। एक भारी सुन या चार भारी चाँदी दान गर्नाले जुन फल प्राप्ति हुन्छ त्यो फल त यस दिनमा एउटा तुलसीको पातले भगवानको पूजा गर्दा प्राप्त हुन्छ। आहा, ल हेर्नु त, आजभोलिको यो महँगाई, सुनको महँगाईका बेलामा तुलसीको पात बराबर हाम्रा लागि केही भयो त यो समयमा? त्यत्रो सुन आज भोलि कसले चढाउन सक्ने र? त्यो सम्भावना पनि छैन। बुझ्नु, यो सुन्ने मात्रै हो, सुन सुन्ने मात्रै भएको छ आजभोलि। सुनेर यसो शान्ति लिने होइन, हेरेर शान्ति लिने, पहेँलो चिज हेरो शान्ति लियो, अरू उपाय छैन। अब भक्तवत्सल भगवानको जय। त सुन चाँदी दान गरेको भन्दा पनि ठुलो फल त हामीलाई तुलसी पातले मिल्ने रहेछ। बुझ्नु त कति सजिलो छ हामीलाई हाम्रो वैदिक सनातन धर्ममा। तर हामी चाहिँ ए कठोर छ, यो गर्नुपर्छ, त्यो चिन्ता नलिनुहोस्, सकेको भक्ति गरेर अगाडि बढ्नुहोस्, जस्तो सक्नुहुन्छ त्यही गर्नुहोस्। देश विदेश परदेशमा हुनुहुन्छ, आफूले सकेको गर्नुहोस्, भगवान्प्रति भक्ति राख्नुहोस्, कथा सुन्न चाहिँ नछोड्नुहोस् कहिले, सबै कुराहरू हुँदै जान्छ। भक्तवत्सल भगवानको जय। रत्न मोती वैदुर्य मणि र मुगा चढाउँदा भगवान विष्णु जति प्रसन्न हुनुहुन्न नि, त्योभन्दा धेरै तुलसी पत्र चढाउँदाखेरि भगवान श्री हरि विष्णु प्रसन्न बन्नुहुन्छ। भक्तवृन्द, यहाँनिर विशेष छ कि एउटा सानो तुलसीको पात साँच्चै सुन र मणिभन्दा पनि महँगो छ त? साँच्चै यो कुरा हो कि होइन, कि यहाँ त्यतिकै झुटा बोलियो त? यो कुरालाई श्रीमद् भागवत महापुराणको तुला दानको कथाले स्पष्ट बनाउँछ। भक्तवत्सल भगवानको जय। एकपटक सत्यभामालाई आफ्नो धन र सुनको ठुलो घमण्ड भएछ के भक्तवृन्द है। सत्यभामा चिन्नुहुन्छ नि, भगवान श्रीकृष्णकी पत्नी। उनले भगवान श्रीकृष्णलाई तराजुको एकातिर राखिछन् र अर्कोतिर आफ्नो सारा सुन हिरा मणि माणिक्य थुपारिछन्। तर तराजुको पल्ला श्रीकृष्ण बसेको तिरबाट एक इन्च पनि हल्लिएन। भगवान श्रीकृष्ण उठ्नु भएन, त्यो पल्ला उठेन। जति उतापट्टि सुन चाँदी संसारभरिकै थुपारे पनि भगवान श्रीकृष्णको तौल बराबर हुन सकेन। सत्यभामाको सारा सम्पत्तिले भगवानलाई जोख्न सकेन। बुझ्नु। अन्त्यमा माता रुक्मिणी त्यहाँ आउनुभयो, होइन यहाँ के भइरहेको छ यसो आउनुभयो। उहाँले भगवानलाई प्रार्थना गर्दै एउटा सानो तुलसीको पत्ता त्यो तराजुको अर्को पल्लामा राखिदिनु भयो। भक्तवत्सल भगवानको जय। अब चमत्कार भयो, अर्को पल्लामा एउटा तुलसीको पत्ता मात्रै राख्दाखेरि तराजु स्वाट्टै माथि उठ्यो, श्रीकृष्णको तौल बराबर भयो। अब यसको अर्थ के हो भने भगवान तपाईसँग कति धन सुन वा सम्पत्ति छ भनेर हेर्नुहुन्न, तपाईँ कति धनी हुनुहुन्छ भनेर हेर्नुहुन्न। उहाँ त केवल तपाईँको भाव हेर्नुहुन्छ, तपाईँको भक्ति हेर्नुहुन्छ, तपाईँले चढाएको सुन चाँदी हेर्नुहुन्न, तपाईँले भगवानप्रति गरेको भाव भक्ति, तपाईँले के कति गर्दै हुनुहुन्छ त्यो हेर्नुहुन्छ। यदि तपाईँ गरिब नै हुनुहुन्छ भने पनि, केही चढाउन सक्नु भएको छैन भने पनि चिन्ता नगर्नु है भक्तवृन्द, कहिल्यै चिन्ता नगर्नु। भगवानको ध्यान गर्नुहोस्, कथा सुन्न नछोड्नुहोस्। नित्य म यो कथा सुन्छु, कथा चाहिँ म सुन्न छोड्दिनँ भनेर एउटा यो व्रत नै लिएर अगाडि बढ्नुहोस्, एउटा सङ्कल्प गरेर। सङ्कल्पै गर्नु पर्दैन, मनमा यो उच्चारण गरेर अगाडि बढ्नुहोस् त, जहिले भए पनि म कथा चाहिँ सुनिरहन्छु।
सबैभन्दा ठुलो व्रत तपाईँको यही हुनेछ, सबैभन्दा ठुलो भगवानलाई चढाएको भाव यही हुनेछ, सबैभन्दा ठुलो धन सम्पत्ति यही हुनेछ। एउटा तुलसीको पात चढाउनुहोस्, भगवानले तपाईँको सम्पूर्ण सुनको कमी पुरा गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको जय। अब बुझ्नुहोस् एउटा कुरा, आज हामी महँगा घडी र मोबाइल वाटर प्रुफ खोज्छौँ है, पानी नपस्ने खोज्छौँ नि, त्यस्तै किन्छौँ पनि, खोज्छौँ मात्रै होइन। तर यो तनावग्रस्त समाजमा आफूलाई स्ट्रेस प्रुफ भनेको तनाव नपस्ने चाहिँ कसरी बनाउने? पानी नपस्ने मोबाइल बोक्छौँ, पानी नपस्ने घडी लगाउँछौँ, तर यो तनाव नपस्ने शरीर कसरी बनाउने, आफूले आफूलाई तनाव नपस्ने कसरी बनाउने, यसको उपाय हो तुलसीको भक्ति। यसरी भनिएको छ। जसरी कमलको पात पानीमा रहेर पनि भिज्दैन, त्यस्तै तुलसीको शरणमा पर्ने मानिस अथवा यसको उपाय हो भगवानको कथा श्रवण। तपाईले जति भगवानको कथा श्रवण गर्नुहुन्छ, जति भगवानको नाम जप गर्नुहुन्छ, जति तपाई आध्यात्मिक बन्नुहुन्छ, तपाईमा भक्ति भाव रहन्छ, तपाईमा भक्ति उत्पत्ति हुन्छ। संसारको दुःख झमेला रहेर पनि तपाई सधैँ शान्त रहनुहुन्छ, तपाई स्ट्रेस प्रुफ हुनुहुन्छ, तनाव नपस्ने अब तपाई बन्नुहुन्छ। पानी नपस्ने मोबाइल, पानी नपस्ने घडी मात्रै लगाएर हुँदैन, यो जीवनलाई तनाव नपस्ने बनाउनुपर्छ। यति कुरा बुझिराख्नुहोला भक्तजनहरू। यहाँनिर एउटा अत्यन्तै महत्त्वपूर्ण र शक्तिशाली श्लोक आउँदैछ। जब तपाईहरू घरमा तुलसीको पूजा गर्नुहुन्छ नि भक्तवृन्द, वा तुलसीको मठमा जल चढाउनुहुन्छ नि, तब यो मन्त्र पढेर प्रार्थना गर्नुभयो भने तपाईको पूजा पूर्ण हुन्छ। यहाँ भनिएको छ, शास्त्रमा तुलसीको यति सुन्दर स्तुति गरिएको छ, जुन हामी सबैजनाले यो स्तुति गर्नुपर्दछ। यो म यहाँ स्क्रिनमा पनि लेखिदिने प्रयास गर्नेछु, हजुरहरूलाई जहिले काम लाग्नेछ। या दृष्टा निखिला घसम घसमनी स्पृष्टा वपो पावनी भन्ने छ। अब म यहाँ माथिबाटै उच्चारण गर्छु। तुलसी मञ्जरी भिस्तु पूजितो येन केशवः आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः। अब यो स्तुति हजुरहरूले याद गर्न सक्नुहुन्छ। यहाँ अब मैले बताएको या दृष्टा निखिला घसम घसमनी स्पृष्टा वपो पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्त कर्त्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः भन्न खोजिएको छ। त्यस दिन जसले तुलसीका मञ्जरीले फूलहरूले केशव भगवानको पूजा गर्छ, त्यसले जन्मदेखि गरेका सारा पापका घुरान फोहोर सबै बढारिदिन्छ। अब यो 25औं श्लोकमा अहिले मैले भन्न खोजेको श्लोकले के भन्न खोजिएको छ त भन्दा तुलसी माताको अद्भुत प्रार्थना गर्दै भनिएको छ, जसको केवल दर्शन गर्नाले मात्रै सम्पूर्ण पापहरूको समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ। भनेको तुलसीलाई छुँदा के हुन्छ? शरीर पवित्र हुन्छ। जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल शिरमा लगाउँदा साक्षात यमराज पनि डराउँछन्, जसको पात शरीरमा राख्दा भगवान श्रीकृष्णको अत्यन्त नजिक बस्न पाइन्छ। भनेको जसको पात शिरमा राख्दा, भनेको तुलसीको पात शालिग्रामको शिरमा राख्दा भगवान श्रीकृष्णको नजिक बस्न पाइन्छ र जसलाई भगवानको चरण कमलमा चाहिँ चढाइन्छ मुक्ति मिल्छ। भनेको तुलसीको पात भगवानको चरण कमल सम्झिएर चढाइयो भने मुक्ति मिल्छ। त्यस्तै महान तुलसी मातालाई मेरो कोटि कोटि नमस्कार छ। भक्तजनहरू, कति सुन्दर भाव। आजको विज्ञानले पनि तुलसीलाई एन्टिअक्सिडेन्टमा छ नि जस्तै भनेर प्रमाणित गरेको छ। हाम्रा मुनिहरूले हजारौं वर्ष अघि नै तुलसीलाई शरीर र आत्मा दुवैलाई शुद्ध पार्ने महाऔषधि मानेका थिए। त्यसैले आजको दिन यो मन्त्र पढेर तुलसीको पूजा अवश्यमेव गर्नुहोला भक्तवृन्द। आज मात्रै होइन, जहिले पनि यो हामीले जान्नुपर्छ। भक्तजनहरू, अब हामी बुझ्छौँ दीपदानको महिमा, चित्रगुप्तले गर्ने हिसाब किताबको बारेमा। व्रतको दिन बत्ती बाल्दा के हुन्छ त कामिका एकादशीको व्रतको दिनमा? अब यो सुन्नुहोस्। यहाँ बताइएको छ, दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरेर दिने तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तोपि वेत्ति न कृष्णाग्रे दीपिको यस्तु ज्वलेत् एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरैः प्रकर्तव्या सर्वपातकहारिणी। जुन मनुष्यले हरिको दिन कामिका एकादशीमा दिन रातभरि तिलको तेल वा घिउको बत्ती बालिराख्छ, भगवानको अगाडि त्यस पुण्यको लेखाजोखा गर्न स्वयं चित्रगुप्त पाप पुण्यको हिसाब राख्ने यमराजका मन्त्रीले पनि सक्नुहुन्न। बुझ्नु, जो मानिसले भगवानको सामु दीपदान गर्छ नि, स्वर्गमा रहेका उसका सारा पितृहरूले अमृत पिउन पाउँछन् र पितृहरू तृप्त हुन्छन्। ती मनुष्य मृत्यु पछाडि करोडौँ बत्तीको उज्यालोका साथमा सूर्यलोकमा जान पाउँछन्। त्यसैले सारा पातक हर्ने यो व्रत सबैले गर्नुपर्दछ। भक्तजनहरू, एकादशीको दिन भगवानको मन्दिरमा बत्ती बाल्नुको कति ठुलो शक्ति छ भन्ने कुरा सुन्दा तपाईहरू अचम्ममा पर्नुहुनेछ। पुराणान्तरमा एउटा अद्भुत कथा छ। एउटा भगवानको मन्दिरमा कसैले बत्ती बालेर छोडेको थियो, बत्ती निभ्न लागेको थियो। त्यही बेला एउटा मुसा त्यहाँ आयो र दियोमा भएको घिउ खान खोज्यो। घिउ खाने लोभमा मुसाले बत्तीको धिप धिप गरिराखेको बाती सलेदोलाई अलिकति तानेछ। बाती तान्दा निम्न लागेको बत्ती फेरि उज्यालो भएर बल्न लागेछ। मुसाको मनमा भगवानलाई उज्यालो दिन्छु भन्ने कुनै भाव थिएन, उसले जानेको थिएन। ऊ त घिउ खान आएको थियो, घिउ चोर्न आएको थियो। तर अन्जानमै निभ्न लागेको बत्ती उज्यालो पारिदिएका कारणले त्यो मुसा मरेपछि अर्को जन्ममा अत्यन्तै रूपवती र भाग्यमानी राजकुमारी भएर जन्मी। विचार गर्नुहोस् त भक्तजनहरू, एउटा अज्ञानी मुसाले अन्जानमै बत्ती बाल्दा त यति ठुलो मोक्ष र राजपाट पाउँदछ भने तपाईँ हामी जस्तो चेतनशील मानिसले एकादशीको पावन दिनमा श्रद्धापूर्वक आफ्ना हातले भगवानको अगाडि दीप प्रज्वलित गर्दा हाम्रो जीवनमा कति उज्यालो आउला। यो काल्पनिक कथा होइन, शास्त्रभित्रको कथा हो। हामीले यसरी बुझ्नुपर्छ। आज हामी मोबाइल धेरै, जस्तै आज भोलि हामीसँग मोबाइल त सबैसँग छ, हामी मोबाइलमा धेरै फोटा राख्छौँ। धेरै फोटा राख्दा स्टोरेज फुल भनेको मेमोरी फुल हुन्छ नि। विचार गर्नुहोस् त, एकादशीको दिन बालेको एउटा दियोले यति धेरै पुण्य जम्मा गर्छ कि मानिसको पाप पुण्यको हिसाब राख्ने चित्रगुप्तको सुपर कम्प्युटर पनि फुल हुन्छ। बुझ्नु, उहाँले पनि गन्न सक्नुहुन्न। यति सानो काम तर यति ठुलो प्रतिफल। भक्तजनहरू, अब हामीले बुझ्नेछौँ कथाको निष्कर्ष, कथाको फलको बारेमा। अन्त्यमा यो व्रतको सबैभन्दा ठुलो फल के हो त भन्ने कुरा बताइएको छ। ब्रह्म हत्या पहारिणी भ्रूण हत्या विनाशिनी त्रिदिवसथानदात्री च महापुण्य फलप्रदा श्रुतं महात्म्यमेतस्या नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। ब्रह्म हत्या, ज्ञानीको हत्याको पाप पनि हरण हुन्छ यो एकादशीबाट। भ्रूण हत्या, गर्भमै बच्चाको हत्या भएको छ भने पनि त्यो पाप नाश हुन्छ। ठुलो पुण्य फल दिने यो कामिका एकादशीको व्रतले मृत्यु पछाडि स्वर्गमा मात्रै होइन, हामीले भक्ति गरे अनुसार मुक्ति पनि मिल्छ। जो जो मानिसले यस कामिका एकादशीको महिमा कथा सुन्दछन्, भक्तिले युक्त भएर सुन्दछन् अथवा अरूलाई सुनाउँछन्, बुझ्नु है, अरूलाई कति राम्रो कुरा। अब आजभोलि अरूलाई सुनाउँदै हामीलाई त हिँड्न कसरी सम्भव छ र भन्नुहुन्छ हजुरहरू, होइन? हामीलाई कथा पनि भन्न आउँदैन, अरूलाई कसरी सुनाउनु र गुरु? सजिलो छ, उपाय एउटै छ, के? भिडियो सेयर गरिदिने। कति सजिलो। हामीले प्रविधिको युग छ यतिखेर, हात हातमा मोबाइल छ, कथा हामीले राखिदिएका छौँ, हजुरहरूलाई पुण्य कमाउन झन् सजिलो। ट्याक्क सेयर गरिदियो, ट्याक्क फेसबुकतिर सेयर गरिदियो, त्यतैबाट पुण्य मिल्ने। अरूलाई सुनायो भने पनि यसरी पुण्य मिल्ने। यो फेरि हाँसी मजाकको कुरा होइन, मैले बताउँदा हजुरहरूलाई त्यस्तो लाग्ला, तर अरूलाई सुनाउने उपाय के हो त बुझ्नु। हामीलाई भन्न आउँछ, हामीले राख्यौँ है, युट्युबमा, फेसबुकमा, कतै कुनै प्लेटफर्ममा हामीले राख्यौँ, बुझ्नु। अब हजुरहरूले के गर्ने त? अरूलाई सुन भन्ने, सुन, यो सुन्नुपर्छ है, यसरी सुन हो, यो भनेको सुनाउनु हो। सुनाउने फल तपाईँहरूलाई त्यहाँबाट मिल्दैछ, त्यसको पुण्य फल मिल्दैछ। भक्तजनहरू, यसरी हामीले बुझ्नुपर्छ। भक्तवत्सल भगवानको जय। अब अन्त्यमा पापहरू मुक्त भएर विष्णु लोक वैकुण्ठमा वास पाइन्छ।
भक्तजनहरू, ब्रह्म हत्या भनेको सानो पाप होइन। पुराणहरूमा कथा छ, देवराज इन्द्रले वृत्रासुरको वध गर्दा उनलाई ब्रह्म हत्याको पाप लागेको थियो। त्यो पापबाट बच्न इन्द्र जस्ता राजाले पनि मानसरोवरमा गएर कमलको डाँठमा लुक्नु परेको कथा छ। त्यस्ता ठुला देवतालाई त पापले छोडेन भने हामी सामान्य मनुष्यलाई झन् के छोड्थ्यो र? तर भगवानको शरणमा परेर साँचो पश्चातापका साथमा यो कामिका एकादशीको व्रत बस्दा त्यस्ता महापापलाई पनि भगवानले क्षमा गरिदिनुहुन्छ। यो कथाको मुख्य सार यो हो कि गल्ती जो कोहीबाट हुन सक्छ, तर यो गल्तीलाई बोकेर जीवनभर रुनु पर्दैन। एकादशीको व्रत बस्नुहोस्, कथा सुन्नुहोस् अथवा भगवानका गुणानुवाद सुनिराख्नुहोस्। भगवानका विभिन्न कथाहरू छन् है, विभिन्न श्रीमद् भागवत महापुराण, श्री शिव महापुराण, देवी भागवत महापुराण, श्री विष्णु पुराण है, स्कन्द पुराण, विभिन्न पुराणहरू छन्। यी पुराणका कथाहरू सुनिराख्नुहोस्, भगवानमा ध्यान दिनुहोस्, तुलसीको पूजा गर्नुहोस्, आफ्नो कर्म पनि गर्न नछोड्नुहोस्। आफूले गर्ने अफिस छ, विभिन्न व्यापार व्यवसाय छन्, गर्नुहोस्, तर भगवानमा भक्ति लगाएर गर्नुहोस्, राम्रो हुन्छ। जो अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, व्रत बस्न सक्नुहुन्न, कथा मात्रै सुन्दाखेरि पनि वाजपेय यज्ञ गरेको पुण्यफल पाइन्छ। जो स्वस्थ हुनुहुन्छ, समर्थ हुनुहुन्छ, उहाँहरूले निष्ठापूर्वक व्रत बस्नुहोला। सबैलाई राम्रो होस्, मनलाई शान्ति दिने, जीवनमा नयाँ ऊर्जा भर्ने अद्भुत कामिका एकादशीको यो महात्म्य कथाबाट हजुरहरूसँग पुण्यफल मिलोस् भन्दै हरे राम गाउँदै अन्तिममा कथाको बिट त मार्नु पर्यो नि, हरे राम हरे राम गाउँदै अनि पुण्यफल हजुरहरूलाई मिलोस् भनेर कामना गर्दै म आज्ञा चाहन्छु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैलाई राम्रो होस्। ओम नमो भगवते वासुदेवाय।